Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार चार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल जेठ 28 गते मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले उच्च स्तरीय राजनीतिक संयन्त्र, निर्वाचन ऐनमा रहेका विवादित विषयमा समाधान खोज्न असफल, अब सरकारले नै निर्णय गर्ने, भारत भ्रमणमा रहेका कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउबा भेटघाटमा व्यस्त, वैद्य भन्छन् एकीकृत माओवादीसँग अहिले नै एकता सम्भव छैन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। ठूला दल फेरि विफल, निर्वाचन कानून विवाद टुङ्ग्याउने जिम्मा सरकारलाई शीर्षकको समाचारमा नागरिक लेख्छ, निर्वाचन कानूनमा आफैले झिकेका विवाद मिलाउन प्रमुख चार दल विफल भएका छन्। उनीहरू सम्मिलित उच्च स्तरीय राजनीतिक समितिले संविधान सभा निर्वाचन सम्बन्धी कानूनमा सहमति जुटाउन नसकेपछि सोमबार त्यसको छिनोफानो गर्ने अधिकार सरकारलाई सुम्पेको छ। एक महिना लामो रस्साकसीमा प्रमुख तीन दलले सहमति जुटाउन नसकेपछि सोमबार नयाँ बानेश्वरमा बसेको बैठकले कानून टुङ्गो लगाउने जिम्मा सरकारलाई दिएको हो। नेपाली कांग्रेस र एमाले थ्रेसोल्डको प्रावधान राख्नुपर्ने र एकीकृत माओवादी, मधेसी दल र अन्य साना दलले राख्न नहुने अडान नछाड्दा सहमति जुट्न सकेन। यद्यपि दलहरूले आआफ्ना अडान सरकारलाई सुझावको रूपमा पठाउने र त्यसैका आधारमा सरकारले निर्णय लिने सहमति गर्दै सेफ ल्यान्डिङ गरेका छन्। संसदको चुनावमा 2 देखि 5% थ्रेसोल्ड शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा निर्वाचनपछि हुने व्यवस्थापिका संसदको निर्वाचनमा भने 2 देखि 5% सम्म थ्रेसोल्ड राख्ने सहमति भएको छ। अर्को संविधान सभाबाट बन्ने नयाँ संविधानमा त्यसपछि बन्ने व्यवस्थापिका संसदको निर्वाचनका लागि 2 देखि 5% सम्म थ्रेसोल्ड राख्ने सहमति भयो उच्च स्तरीय राजनीतिक समितिको निर्णयमा भनिएको छ। सोही पत्रिकाले दाउदको नेटवर्कमा नेपाली चुनावलाई सैन्य सहायता दिन भारत तयार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतीय चाहना छिटो निर्वाचन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, भारतीय नेताहरूले नेपालको राजनीतिक स्थायित्वका लागि जतिसक्दो चाँडो निर्वाचन गराउनु पर्नेमा जोड दिएका छन्। भारत भ्रमणमा रहेका नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवासँगको भेटमा भारतीय नेताहरूले संविधान सभा निर्वाचन गरेर विकास प्रक्रिया अघि बढाउन आग्रह गर्दै आवश्यक सहयोग गर्ने बताएका हुन्। देउवाले भारतीय कांग्रेसकी अध्यक्ष सोनिया गान्धीसँग सोमबार भेट गरेका थिए। भेटमा सहभागी कांग्रेस नेता विमलेन्द्र निधिका अनुसार गान्धीले भनेकी थिइन्, नेपालको राजनीतिलाई भारतले नजिकबाट हेरेको छ। नेपालको अहिलेको आवश्यकता निर्वाचन नै हो। निर्वाचन राजनीतिक समस्याको समाधान हो। त्यसका लागि सहयोग आवश्यक परेमा भारत गर्न तयार छ। गान्धीसँग उनकै निवासमा भएको 35 मिनट लामो भेटवार्तामा देउबाकी पत्नी आरजू, कांग्रेस विदेश विभाग प्रमुख करण सिंह र अर्का प्रभावशाली नेता एवं कानून मन्त्री कपिल सिबल पनि उपस्थित थिए। सोही पत्रिकाले गच्छदारका स्वकीय सचिव लिम्बू पक्राउ, यस्तो थियो त्रिशुली 3A को पहिलो निर्णय शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतले नेपाललाई सैन्य सामग्री दिने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधान सेनापति गौरव शमशेर राणाको निमन्त्रणामा नेपालको 2 दिने भ्रमणमा सोमबार आउनुभएका भारतीय सेनाका स्थल सेनाध्यक्ष विक्रम सिंह नेपाल आउनुभएको छ। नेपाल भ्रमणमा रहनुभएका सेनाध्यक्ष सिंहले सोमबार नै मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग भेट गर्नुभएको छ। भेटका अवसरमा भारतीय सेनाले नेपाली सेनालाई उपलब्ध गराउँदै आएको सहयोग जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उक्त भेटघाटका क्रममा नेपाली सेनाका लागि आवश्यक पर्ने सैन्य सामग्रीहरू उपलब्ध गराउने तथा आगामी चुनावमा सुरक्षाका लागि आवश्यक पर्ने सुरक्षा सामग्रीहरू उपलब्ध गराई सहयोग पुर्याउने प्रतिबद्धता भारतीय सेनाका सेनाध्यक्षले व्यक्त गर्नुभएको थियो। भारतीय विदेश मन्त्री नेपाल आउँदै शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, भारतीय विदेश मन्त्री सलमान खुर्सिद आउँदो असार 16 गते नेपालको 2 दिने भ्रमणमा आउनुहुने भएको छ। भारतका विदेश मन्त्री खुर्सिदको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल भ्रमणका क्रममा विदेश मन्त्री खुर्सिदले मुख्य दलका शीर्ष नेताहरू, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। पार्टी एकता हुँदैन वैद्य शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले एकीकृत माओवादीसँग एकता नहुने बताएका छन्। वैद्यले सोमबार विज्ञप्ति जारी गर्दै दुई पार्टी विचारधारा, राजनीतिक कार्यदिशा, कार्यक्रम, नीति र आचरणका क्षेत्रमा दुई परस्पर विपरीत दिशा र धारमा विभाजित रहेको बताएका हुन्। यहाँसम्म कि प्रचण्ड र बाबुराम गुट इतिहासमै गम्भीर प्रकारको राष्ट्रघात र जनघात गरी विश्व साम्राज्यवाद र भारतीय विस्तारवादको नाङ्गो दलालीको दिशामा पतन भइसकेको स्पष्ट छ, वक्तव्यमा भनिएको छ। अमेरिकामा घुस खुवाउँदा जेल चलान शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, अमेरिकामा स्थायी बसोबासको अनुमति पत्र ग्रीन कार्डका लागि घुस खुवाएको अभियोगमा एक नेपाली जेल परेका छन्। मेरील्यान्ड राज्यको बाल्टिमोरमा रेस्टुरेन्ट सञ्चालन गरिरहेका कास्कीका 51 वर्षीय नारायण थापा उक्त अभियोगमा 3 सातादेखि जेलमा छन्। अभियोग प्रमाणित भए उनले 15 वर्षसम्मको जेल सजाय भोग्नुपर्नेछ। थापा नेपाली कांग्रेस प्रवास संगठन जनसम्पर्क समितिमा सक्रिय छन्। अमेरिकी अध्यागमन सम्बन्धी कानून हेर्ने निकाय युएस इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्टले जारी गरेको विज्ञप्ति अनुसार थापासहित अन्य 4 पाकिस्तानीले नेपाली कानून व्यवसायी किरण देवान मार्फत अध्यागमन अधिकारीलाई घुस खुवाएको अभियोग छ। देवान भने पक्राउको एक दिनपछि धरौटीमा छुटिसकेका छन्। भ्रमपूर्ण सूचना नदिन निर्वाचन आयोगको आग्रह शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, निर्वाचन आयोगले राजनीतिक दलका नेता कार्यकर्ताबाट निर्वाचनको नाममा अनियमित एवं भ्रमपूर्वक सूचना दिने लगायतका काम भइरहेको तर्फ आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। राजनीतिक दल तथा त्यसका पदाधिकारी, कार्यकर्ता र अन्य व्यक्तिहरूबाट पनि निर्वाचनको नाममा जबरजस्ती चन्दा उठाउने, एक अर्का विरुद्धमा अशिष्ट एवं अमर्यादित भाषा प्रयोग गर्ने, ब्यानर तुल प्रयोग गर्ने, भित्ते लेखन गर्ने र निर्वाचनकै सम्बन्धमा भ्रमपूर्ण सूचना दिने लगायतका काम भइरहेको तर्फ गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता वीरबहादुर राईले सोमबार विज्ञप्ति जारी गरी दोस्रो संविधान सभाको निर्वाचन मर्यादित, स्वच्छ, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको जनाउनु भएको छ। आयोगले राजनीतिक दल तथा त्यसका पदाधिकारी, कार्यकर्ता, अन्य व्यक्तिहरूको जनसमुदाय समक्ष आफ्नो विचारधारा, कार्यक्रम, नीति शान्तिपूर्ण एवं मर्यादित ढंगमा पुर्याउन सक्ने वातावरण निर्माण गर्न समेत आग्रह गरेको छ। सुटुक्क छुट्न चाहन्थे परशुराम, 2 करोड बुझाउन नसकेपछि कम्तीमा एक सातालाई जेल चलान शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सुटुक्क अदालत जाने, धरौटी जम्मा गर्ने र तारेखमा छुट्ने योजना थियो परशुराम बस्नेतको। योजना अनुसार धरौटीमा छुट्न विराटनगरकै 3 जनाको जायजेथा प्रस्तुत गरेका थिए, तर काठमाडौँ स्थित विशेष अदालतले विराटनगरको सम्पत्ति मूल्याङ्कन गर्न समय लाग्ने भएपछि परशुराम जेल चलान भएका छन्। श्रीमती भने साधारण तारेखमा रिहा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, गुण्डागर्दी लगायत अवैध कारोबारबाट सम्पत्ति आर्जन गरेको अभियोग लागेका युवासंघ नेपालका केन्द्रीय सदस्य एवं चर्चित डन कृष्ण बस्नेत जेल चलान भएका छन्। पक्राउ पुर्जी जारी भएको 2 सातापछि श्रीमतीसहित अदालत आएका परशुरामलाई जेल पठाए पनि अदालतले श्रीमतीलाई भने तारेखमा छाडिदिएको छ। पूर्व राजालाई चप्पल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, तराई भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई ताकेर सप्तरीमा चप्पल प्रहार गरिएको छ। भ्रमणको विरोध गरिरहेका विद्यार्थीले भिडमा हानेको चप्पल ज्ञानेन्द्रलाई भने लागेन। सोमबार अपराह्न 3 बजे राजविराजको होटल डिलक्स स्टारबाट निस्कँदै गर्दा पूर्व राजाको टोली उप विद्यार्थीले ढुङ्गामुढा गर्दै चप्पल हानेका थिए। पूर्व राजालाई साथ दिन होटल बाहिर भिड जम्मा भएको थियो। टोली अघि बढ्नसाथ ढुङ्गामुढा र चप्पल प्रहार हुन थालेपछि प्रहरीले बल प्रयोग गर्यो। पूर्व राजा बसेको होटलको सुरक्षामा खटेका वडा प्रहरी कार्यालय राजविराजका इन्चार्ज मनोज राउतले नयाँ पत्रिकासँग भने। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.